सबैप्रति पनि आभार प्रकट गर्छु। व्यवस्थापनमा केही कठिनाइहरू भएको छ, यहाँहरू सबैले बुझ्नु भएको छ, तर यो सबैको बिचमा पनि कार्यक्रमको मर्म भनेको हामी सबैले आज हाम्रो पिता तुल्य दिव्य शताब्दी पुरुष गौरीशंकर लाल दासप्रति सम्मान गर्न चाहेका हौँ, उहाँको आशीर्वाद लिन चाहेका हौँ। त्यो कार्यक्रम भव्यतापूर्वक सम्पन्न भएको छ। फेरि एकपटक उहाँको दीर्घायुको कामना गर्छु र हाम्रा सन्तान दर सन्तानहरूलाई हामी पछि पछिसम्म पनि हाम्रो गाउँमा, हाम्रो ठाउँमा पर सिराबाट आएर स्वास्थ्यको क्षेत्रमा यति लामो काम गरेर समाजलाई यति धेरै गुण लगाएर सधैँभरि हाँसिराख्ने, सधैँभरि सकारात्मक सोच भएको दिव्य शताब्दी पुरुष गौरीशंकर लाल दासको ठाउँ हो यो भनेर हामीले चिनाउन पाउनेछौँ, चिनाइराख्नेछौँ। यिनै कुरा राख्दै तपाईँहरू सबैलाई फेरि सबै कार्यक्रमको तर्फबाट हार्दिक धन्यवाद दिँदै म आफ्नो भनाइ पनि टुङ्ग्याउँछु र सबैको सल्लाहबाट कार्यक्रमलाई पनि औपचारिक रूपमा हामी यहीँ विसर्जन पनि गर्छौँ। धन्यवाद, नमस्कार, जय नेपाल।
वीर अस्पतालमा सेवा गर्नुभयो र सँगसँगै त्यति मात्र नभएर उहाँले प्रशासनिक रूपमा पनि विभिन्न कामहरू गर्नुभयो र विशेष गरेको उहाँको मेडिकल क्षेत्रमा, उहाँले स्वास्थ्य क्षेत्रमा दिनुभएको योगदानले गर्दा आज हामीले स्वास्थ्य सेवा नेपालमा अझ धेरै राम्रो हुँदै जानुमा उहाँको खुड्किला, उहाँले राख्नुभएको जगको कारण पनि हो। नेपालको पहिलो long term health care plan उहाँकै नेतृत्वमा भएको हो र त्यही long term medical health care प्लानलाई नै टेकेर हामीले एकपछि अर्को गर्दै इँटा थप्दैछौँ, स्वास्थ्य सेवालाई अझ बृहत बनाउँदै गइरहेका छौँ। स्वास्थ्य सेवा सबैको पहुँचमा हुनुपर्छ भन्ने कामको थालनी उहाँबाट गर्नुभएको छ र त्यति मात्र नभएर ह्युमन राइट्समा, रेड क्रसमा, यति धेरै सङ्घ संस्थाहरूमा आबद्धता र सँगै अझ मानव अधिकारको लागि उहाँले गर्नुभएको योगदानको कदर गर्दछौँ। सिङ्गो काठमाडौँ महानगरपालिका, सिङ्गो महानगरवासीको तर्फबाट यहाँलाई धेरै धेरै नमन छ बुवा। यहाँको आशिष हामीले सधैँ पाइरहन सकोस्, यहाँको गाइडेन्स हामीले जहिले पाइराख्न सकौँ र सँगसँगै हामीले यसरी नै यहाँलाई सधैँ सम्मान र माया दिइराख्न सकौँ।